तथ्यहीन र भ्रामक समाचार फैलाएको भन्दै जगदीश खरेलले प्रेस काउन्सिल नेपाल र नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। अब हुन पनि अनौठो छ, जे मन लाग्दो त्यही पत्रिका राष्ट्रिय पत्रिकामा लेखिदिएको छ, ठुलो पेजमा अगाडि ढ्याङ्ग राखिदिएको छ, अनि प्रमाण चाहिँ केही पनि छैन। कमसेकम त्यो अब कुरा उठाइसकेपछि आफूसँग प्रमाण छ कि छैन, त्यो प्रमाण भोलि पेस गर्न सकिन्छ कि सकिँदैन भनेर समाचार छपाउनु पर्दैन। ल हेर्नुहोस् त, अहिले प्रमाण खोज्दाखेरि उहाँहरूसँग प्रमाणै छैन। राजधानी दैनिक जस्तो पत्रिकाले त्यसरी लेखिदिएको छ उहाँको अगाडि फ्रन्ट पेजमा सबैभन्दा हेडलाइन बनाएर, अनि अहिले प्रमाण खोइ भन्दा प्रमाण छैन। जे पाए त्यही लेख्न पाइन्छ त? समाचार भनेको यस्तो चिज हो जो कोही जनताले ढक्कै विश्वास गर्न सक्ने क्या, समाचार पत्रहरू त्यस्तो हुनुपर्छ कि। अब यहाँ त जसलाई मन लाग्यो व्यक्तिगत रिसिपीको कारणले पनि यत्रो हेडलाइन बनाएर लेखिदिएको छ, तथ्य केही छैन, खोजमूलक समाचार केही नै छैन। बाह्र भाइ मिडिया त्यसै त भनेको होइन जस्तो लाग्छ मलाई त। राजधानी दैनिकसँग कुनै पनि प्रमाण छ भने यो कुरा उठाइराख्दा त पेस गर्नु पर्दैन। पेस गर्नुभएको भए हेर्नुहोस् तपाईँको इज्जत कहाँ पुग्थ्यो, तपाईँको शान कहाँ पुग्थ्यो। वाह, यो खोज पत्रकारिता भनेको यस्तो हुन्छ भन्ने हुन्थ्यो नि त, हामीले पनि सिक्थ्यौँ धेरै कुराहरू। अब हामी जस्तो यस्तो साधारण कन्टेन्ट क्रिएटरले त के कुरा बोल्दाखेरि कहाँ ठेस पुग्छ कि, कसलाई असर गर्छ कि, अब हामीले भोलि काहीँ परेको ठाउँमा हामीले प्रमाणहरू पेस गर्न सक्छौँ कि सक्दैनौँ, सबै डकुमेन्टहरू राखेर बोल्नुपर्छ। तपाईँहरू झन् पत्रकारिता गर्ने मान्छे, वर्षौँदेखि पत्रकारिताको नाम चलाएको मान्छे, पत्रकार, एउटा राष्ट्रिय दैनिक जस्तो पत्रिका, तपाईँहरूको यो खोज पत्रकारिता जिरो छ, शून्य छ। यो कुरा उठेपछि तपाईँले जगदीश खरेलको विरुद्ध यी मसँग यति प्रमाण छन् भनेर पेस गरिदिएको भए कस्तो आनन्द हुन्थ्यो, कस्तो मजा हुन्थ्यो, कुरा उठाउनुको पनि दम हुन्थ्यो, मजा आउँथ्यो सबैलाई, ओहो हो रहेछ यो पत्रकारले यस्तो गर्दो रहेछ, यो पत्रकारिता भनेको यस्तो रहेछ भन्ने हुन्थ्यो। अहिले तपाईँहरूकै विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। जे मन लाग्दो त्यही लेख्ने काम चाहिँ बन्द गरौँ र यहाँ यस्तो यो समाजका किराहरू, भ्रामक समाचार फैलाउनेहरूलाई चाहिँ तुरुन्तै समातेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कमसेकम आफूले बोलेको कुरा के हो र आफूले बोलेको कुराको सत्य तथ्य छ कि छैन भनिकन पत्रिकामा त्यत्तिकै छपाइदिनु मिल्छ त? यस्ता त हाम्रो समाजमा धेरै छन्, गुहे किराहरू भनौँ न, आफूले के बोल्दै हिँडेको थियो भन्ने बिर्सिने मान्छे धेरै छन् क्या। यस्ता मान्छेहरूलाई चाहिँ बेलैमा ठिक लान भने एकदमै अप्ठ्यारो अवस्था पार्न सक्छन्। यी भनेका खराब चिज हुन्, खराब तत्त्वलाई बेलैमा कानुनी दायरामा ल्याउनु ठिक हुन्छ। राजधानी दैनिकसँग अहिले पनि कुनै तथ्यहरू छन् भने पेस गर्नुहोस् कि जनताले ओहो हो रहेछ, जगदीश खरेल नै गलत रहेछ भन्ने खालको। नभए यस्तो भ्रामक समाचारहरू फैलाउनु चाहिँ कति पनि उचित हुँदैन। तपाईँहरू एउटा पत्रिकाको नाममा, पत्रपत्रिकाको नाममा कुनै नेताको गुलामी गर्दै, कुनै नेताको हात पाउ मोल्दै खान पल्किनु भएको हो।